नमस्कार साथीहरू, के तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ अथवा जाने सोचमा हुनुहुन्छ र डिमान्डको खोजी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। र साथीहरू, आजको भिडियोमा हामीले चाहिँ यो कुन कन्ट्रीबाट कति चाहिँ डिमान्ड आएको छ र कुन कुन कम्पनीमा आएको छ, सेवा सुविधाहरू के कस्तो छ, खाना बस्ने सुविधाहरू छ कि छैन, यदि छ भने कुन मेन पावरमा आएको छ, त्यसको चाहिँ सम्पूर्ण डिटेल हामी यस भिडियोमा कुरा गर्नेछौँ। सो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला है त। ओके साथीहरू, यदि तपाईँहरूले वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने फर्स्टमा चाहिँ एक चाहिँ के हुन्छ भन्दा तपाईँ दुई तरिकाबाट जान सक्नुहुन्छ। एउटा चाहिँ एजेन्ट थ्रु हुन्छ भने अर्को चाहिँ मेन पावरबाट हुन्छ। र एजेन्ट थ्रुबाट जान चाहनुहुन्छ भने यसमा चाहिँ अलि रिस्क चाहिँ बढी छ। यसमा चाहिँ के छ भन्दा अलि ठग्ने चान्स चाहिँ अलिक बढी नै हुन्छ र मेन पावरबाट चाहिँ अलि चाहिँ त्यो हुन्छ कि किनकि त्यो गभर्मेन्टले बनाएको हुन्छ र यो चाहिँ अलि निजी टाइपको भयो। त्यो मान्छेले तपाईँको चिनजानको छ के कसो छ त्यो मान्छेमाथि चाहिँ तपाईँको भर पर्छ है त। ओके, र साथीहरू, अब आज हामी यो मेन पावरमा कसरी चाहिँ डिमान्डहरू आएको हेर्ने खोज्ने त्यो चाहिँ हामी हेर्छौँ है त। ओके साथीहरू, हामी चाहिँ एउटा गभर्मेन्टको जुन वेबसाइट रहेको छ त्यो वेबसाइटमा गएर हामी हेर्छौँ कति चाहिँ वैदेशिक रोजगारबाट जति पनि डिमान्डहरू आउँछ र त्यो वेबसाइटमा आउने गर्छ र त्यही वेबसाइटबाट चाहिँ हामी फाइन्ड गरेर जान चाहिँ सक्छौँ है त। ओके साथीहरू, अब ढिलो नगरिकन हामी त्यो टपिकतर्फ लागौँ है त। ओके साथीहरू, फर्स्टमा चाहिँ तपाईँहरूले त्यो वैदेशिक रोजगारको डिमान्डहरू हेर्नको लागि फर्स्टमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दा एउटा कुनै पनि क्रोम ब्राउजर खोल्नु होला है त। कुनै पनि एउटा ब्राउजर ओपन गरेर मैले चाहिँ अहिले चाहिँ म क्रोम चाहिँ ओपन गर्दैछु है त। ओके साथीहरू, म चाहिँ क्रोम ब्राउजर ओपन गर्दैछु र यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लेख्नु होला साथीहरू, तपाईँहरूले के टाइप गर्नु होला भन्दा वैदेशिक रोजगार है त। वैदेशिक रोजगार लेखेर चाहिँ तपाईँहरूले टाइप गर्नुहोला र सर्च गर्नुहोला है त। मैले चाहिँ वैदेशिक रोजगार लेखेर यहाँ चाहिँ मैले वैदेशिक रोजगार लेखेर चाहिँ सर्च गरेँ है त। ओके, र यति गरेपछि तपाईँको एउटा वेबसाइट आउँछ dofe.gov.np भनेर चाहिँ वैदेशिक रोजगार विभाग भनेर तपाईँको एउटा यो वेबसाइट आउँछ है त। साथीहरू, तपाईँहरूले DO डफ होइन dofe.gov.np गरेर पनि चाहिँ तपाईँहरूले लेखेर पनि सर्च गर्न सक्नुहुन्छ, नभए तपाईँहरूले वैदेशिक रोजगार लेखेर गर्न सक्नुहुन्छ। र दुईवटा गरेपछि एउटै यो चाहिँ वेबसाइट आउँछ है त। दुईवटा गरे पनि केही फरक पर्दैन, जुन गरे पनि भयो। कि त वैदेशिक रोजगार लेख्नु होला अथवा DOFE यसको साइड चाहिँ यो लेख्नु होला, आउँछ यो वेबसाइट है त। र अब आएपछि चाहिँ यो जुन फर्स्टमा आएको छ यो dofe.gov.np, यसमा हामी चाहिँ क्लिक गर्छौँ है त। ओके, अब यो क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ वैदेशिक रोजगार विभाग भनेर ताहाचल काठमाडौँ भनेर यो चाहिँ एउटा यसको वेबसाइट खोलिसकेको छ है त। ओके साथीहरू, अहिले चाहिँ हामीले हेर्नुपर्ने भनेको विज्ञापन है त, यानि डिमान्ड चाहिँ कुन कुन कन्ट्रीबाट अहिले डिमान्ड आएको हो त्यो चाहिँ हामी चाहिँ अहिले हेर्छौँ है त। साथीहरू, यो वैदेशिक रोजगारको रहेको छ है त। वैदेशिक रोजगार विभाग यो नेपालको चाहिँ गभर्मेन्टबाट चाहिँ यो वेबसाइट रहेको छ है त। जति पनि यो डिमान्डहरू आउँछ गभर्मेन्टलाई यो चाहिँ यो साइटमा चाहिँ आउने गर्छ। ओके साथीहरू, बिस्तारै हामी फर्स्टबाट हेरौँ। पहिला खोल्दाखेरि तपाईँको यस्तो वेबसाइट आउँछ र बिस्तारै चाहिँ हामी तलतिर जान्छौँ र स्क्रोल गर्दा गर्दै हामी तलतिर जान्छौँ है त। साथीहरू, म चाहिँ अहिले तपाईँहरूलाई मोबाइलबाट हेराउँदैछु है त। तपाईँहरूले मोबाइलबाट नै मजाले हेर्न सक्नुहुन्छ। यसको लागि डेस्कटप र कम्प्युटर मात्रै हुन्छ भनेर, ल्यापटप भएर मात्रै हेर्न सकिन्छ भनेर त्यस्तो छैन। तपाईँहरूले मोबाइलबाट नै चाहिँ मजाले हेर्न सक्नुहुन्छ। त्यो भएर म चाहिँ तपाईँहरूलाई मोबाइलबाटै नै हेराउँदैछु है त। ओके साथीहरू, यहाँ तल गर्दै जानुहोला र तल गर्दै जानुभयो भने बिस्तारै अलिक तल यहाँ हेर्न सक्नुहुन्छ दूत लिङ्कहरू रहेको छ यहाँ। र यहाँ हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारीको खोजी है त। के लेखेको छ यहाँ वैदेशिक, म हेराइदिन्छु तपाईँहरूले। यो कर्सर हेर्नु त, यो रेकर्डको जुन कर्सर रहेको छ यहाँ वैदेशिक रोजगारीको खोजी रहेको छ। यसमा चाहिँ तपाईँहरूले के गर्नु होला भन्दा क्लिक गर्नु होला है त। र म चाहिँ यसमा क्लिक गरेँ। ओके, र यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले के यहाँ हुन्छ एउटा जब सर्च कामको खोजी भनेर अप्सन आउँछ र सिलेक्ट जेन्डर भनेको भएछ है त। सबै तपाईँहरूले चाहिँ पुरुष हुनुहुन्छ अथवा महिला हुनुहुन्छ अथवा के को लागि चाहिँ तपाईँ काम खोज्दै हुनुहुन्छ, मेलको लागि हो कि फिमेलको लागि हो। यदि तपाईँको साथीहरू छ अथवा कोही छ फ्यामिली परिवारबाट होइन, यदि मेल छ भने मेलको लागि खोज्दै हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोला, फिमेल छ भने फिमेलमा। र म चाहिँ अहिले मेलको लागि हेराउँदैछु है त, पुरुषको लागि। यो पुरुषमा मैले क्लिक गरेँ है त। मेलमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला र त्यसपछि यहाँ तल कन्ट्री छ, मुलुक, तपाईँ कुन कन्ट्री खोज्नुहुन्छ होइन, त्यो यसमा चाहिँ सर्चमा सेलेक्टमा गएर यहाँ कन्ट्री सेलेक्ट गर्नुहोला। र म चाहिँ यहाँ कन्ट्री सेलेक्ट गर्छु है त।
साथीहरू, यहाँ कन्ट्रीहरू धेरै छन्, टन्नै कन्ट्रीहरू रहेको छ र तपाईँ कुन कन्ट्रीको लागि, यहाँ युरोप कन्ट्रीहरू पनि छ हैन, युरोप कन्ट्रीहरू, मलेसिया, कतार हैन, यसमा कुनमा चाहिँ तपाईँ जान चाहनुहुन्छ। माल्टाहरूको छ, हेर्नु त के के छ, म कन्ट्रीहरू पनि एकचोटि भनिदिन्छु है त। बहराइन छ, त्यस्तै साइप्रस है त, हङकङ छ, सार्क चाइनाको हैन, त्यस्तै जापान, त्यस्तै जर्डन, कुवेत, मौरिसस, मलेसिया हैन, माल्टा, धेरै छन् साथीहरू है त। तपाईहरुले कुनमा चाहिँ, म फर्स्टबाट नै हेराउँदै जान्छु है त। बहराइनमा हेर्नुहोस्, फर्स्टमा एक नम्बरमा के छ रहेको, बहराइन रहेको छ र म चाहिँ बहराइनमा क्लिक गर्छु र यहाँ बहराइन सेलेक्ट भइसकेपछि तपाईहरुले यहाँ तल हेर्नु त, यहाँ सर्च लेखिएको छ र यो सर्चमा चाहिँ म क्लिक गर्छु है त। यहाँ हेर्नु, यहाँ सर्च जुन छ यो म कर्सर दिइरहेको छु, यहाँ जुन सर्च छ यो सर्चमा चाहिँ क्लिक गर्छु है त। र यो सर्चमा क्लिक गरिसकेपछि यहाँ हेर्नु, यो सर्चमा क्लिक गरिसकेपछि यहाँ हेर्नु त कति जब खुलेको छ। यहाँ हेर्नु, फर्स्टमा हेर्नु त यहाँ लट नम्बर लेखेको छ। यहाँ हेर्नु होला साथीहरू, म कर्सर दिइरहेको छु है त। यहाँ रेकर्डको जुन कर्सर दिइरहेको छ, यहाँ हेर्नु त यहाँ लट नम्बर, यहाँ लट नम्बर लेखेको छ। त्यस्तै यहाँ जब टाइटल लेखेको छ, जेनरल वर्कर लेखेको छ। यहाँ जब टाइटल हेर्नुहोस् त, यहाँ जब टाइटलमा के लेखेको छ, जेनरल वर्कर। त्यस्तै इम्प्लोयर रहेको छ। त्यस्तै कन्ट्री चाहिँ यहाँ हेर्नुहुन्छ भने यो चाहिँ बहराइनको रहेको छ। स्यालेरी चाहिँ हेर्नु साथीहरू, स्यालेरी पनि यहाँ लेखेको छ। त्यस्तै करेन्सी पनि लेखेको छ, करेन्सी चाहिँ कुनमा छ, यो बिडी लेखेको छ। त्यस्तै डेडलाइन पनि दिएको छ है त, कहिले प्रकाशित भएको यो चाहिँ कहिले चाहिँ हालिएको हो त्यो पनि यो सबै दिएको छ साथीहरू। र फर्स्टमा हामी कुरा गरौँ त्यो सबै चाहिँ स्यालेरीहरू के कस्तो छ, कुनमा चाहिँ डिमान्ड आएको छ, त्यो सम्पूर्ण हामी डिटेल हेर्नेछौँ है त। साथीहरू पहिला यो हामी हेरौँ, अहिले हेर्नुहोस् यसमा कति छ। त्यस्तै अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ है त, अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लट नम्बर अर्को रहेको छ र त्यस्तै यो के छ, जेनरल वर्कर भनेर यो पनि भनिएको छ। त्यस्तै अर्को भनेको अफिस एसिस्टेन्ट भनेर भनिएको छ। त्यस्तै अर्को रहेको छ वर्कर भनेर भनिएको छ। त्यस्तै अर्को सिसिटिभी है त, सिसिटिभी अपरेटर, यहाँ हेर्नुहोस् त सिसिटिभी अपरेटर भनेर भनिएको छ। त्यस्तै भनेको क्लिनर है त, क्लिनरको लागि आएको छ। त्यस्तै अर्को माथितिर सार्नु होला र यहाँ पेन्टरको लागि छ, यहाँ हेर्नु त पेन्टरको लागि छ, त्यस्तै रिगरको लागि छ, त्यस्तै वाचम्यानको लागि छ, वर्कर कन्स्ट्रक्सनको लागि छ है त, यतिको लागि छ साथीहरू है त। र यहाँ नेक्स्ट पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नु त, यहाँ एक नम्बर जुन दिएको छ है त, ओ सरी, एक नम्बर यहाँ दिएको छ साथीहरू, यहाँ तलतिर गइसक्यो है त। एक नम्बर यहाँ दिएको छ र तपाईँ यहाँ दुई नम्बरमा पनि क्लिक गरेर अझै हेर्न सक्नुहुन्छ है त। ल यहाँ दुई नम्बरमा गरेपछि अझै आउँछ, दुई नम्बरमा हेर्नुभयो भने पनि धेरै छ है त। हेर्नु त cleaner, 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 driver, helper, worker धेरै छ साथीहरू है त। दुई नम्बर, तिन नम्बर यस्तै गर्दै गर्दै तपाईँहरूले अगाडिको पोस्टहरू पनि आउँछ है त, आउँदै गर्छ। ओके साथीहरू, यो चाहिँ भयो सरासर म हेराइदिन्छु, तपाईँहरूले आफै हेर्नु होला। यो बहराइनको लागि भयो साथीहरू है त। त्यस्तै अर्को यहाँ साइप्रसको लागि म हेराएको छु। साइप्रसको लागि हेर्नुहोस् त, साइप्रस लेखेर सर्चमा क्लिक गर्नु होला र यति गरिसकेपछि हेर्नु त साथीहरू टन्नै छ। यहाँ हेर्नु त कति छ, चेम्बर है त, त्यस्तै वेटर, त्यस्तै वेटरको लागि रहेको छ, त्यस्तै बारटेन्डरको लागि, वेटरको लागि है त, वेटरको लागि, क्लिनरको लागि, लेबरको लागि हैन, किचन हेल्परको लागि सबै दिएको छ साथीहरू है त। त्यस्तै म फेरि अर्को कन्ट्रीमा जान्छु है त। अर्को कन्ट्रीमा हेर्नुहोस्, साइप्रसको भयो, अब हङकङको लागि हेर्नुहोस् है त। हङकङको लागि छैन साथीहरू, हेर्नुहोस् त, यसमा छैन भने के भन्छ, नो डाटा एभाइलेबल। यसमा यदि तपाईँहरूको विज्ञापन आएको छैन भने यसमा के हुन्छ, डिमान्ड आएको छैन भने नो डाटा एभाइलेबल है त। यसमा छैन भने के भनिदियो त है त। त्यस्तै अर्कोतिर जाउँ, जापानमा पनि हेर्नुहोस् त साथीहरू, एकछिन जर्डनमा गयो, जापानमा हेर्छु है। जापानमा हेर्नुहोस् त, जापानमा छ साथीहरू, हेर्नु त यति छ। तर जापानको लागि के गर्नु पर्यो साथीहरू, तपाईँहरूले ल्याङ्ग्वेज चाहिँ अनिवार्य रूपमा आउनु पर्यो, किनकि जब ल्याङ्ग्वेज नै आउँदैन भने काम गर्न एकदम गाह्रो हुन्छ, त्यो पछि गएर तपाईँहरूले आफै गाह्रो पर्ला। सो त्यो चाहिँ ल्याङ्ग्वेज चाहिन्छ है त। र यहाँ हेर्नु त स्टाफ के के छ, प्रिन्टिङ वर्कर, त्यस्तै आइरन वर्कर होइन साथीहरू, यस्तो छ है, हस्पिटालिटी वर्कर छ, यति छ जापानको लागि, यति छ है त। त्यस्तै अर्को पनि हेर्न सक्नुहुन्छ यहाँ कुवेतको लागि, माल्टाको लागि है त, मलेसियाको लागि पनि छ। मलेसियाको लागि पनि हेऱ्यो एकछिन, ल मलेसियाको लागि पनि हेर्नु, सिक्युरिटी गार्ड है त, ग्रिन्डरको लागि छ, सेक्युरिटी गार्डको लागि छ, यो सम्पूर्ण डिटेल छ साथीहरू है त। स्यालेरी यहाँ देखो हेर्नुहोस् 1500 रुपियाँ छ स्यालेरी। मलेसियाको लागि यो भयो, 2 दिन अगाडि चाहिँ पब्लिस भएको यो डेडलाइन।
ओके, त्यस्तै हामी अर्को पनि हेर्न सक्छौँ यहाँबाट। माल्टाको लागि छ, Poland, Qatar, Romania, Saudi Arabia हैन, युनाइटेड किङडम, युकेको लागि पनि छ। यहाँ हेर्नुहोस् त, युकेको लागि अहिले डाटा छ कि छैन? छैन, अहिले युकेको लागि छैन अहिले आएको है त। त्यस्तै यो युएईको लागि छ, युएईको लागि हेर्नुहोस् त, युएईको लागि पनि यति छ, यति छ साथीहरू है त। युएईको लागि पनि आएको छ, यति छ डिमान्डहरू। र त्यस्तै यहाँ रोमानियाको पनि छ, कतारको छ, पोल्यान्डको छ। पोल्यान्डमा पनि हेऱ्यो एकछिन, पोल्यान्डको छैन अहिले, पोल्यान्डको अहिले आएको छैन, आयो भने त्यसैमा आउँछ, चेक गर्दै हेर्दै राख्नु होला। त्यस्तै अर्को माल्टाको हेऱ्यो एकछिन, माल्टाको पनि छैन अहिले है त। मौरिससको हेरौँ, मौरिससको छ साथीहरू, टन्नै छ यसमा है त। ओके साथीहरू, यसमा तपाईँहरूले यसरी चाहिँ तपाईँहरूले खोज्न सक्नुहुन्छ है त। यसरी चाहिँ तपाईँहरूले जबहरू फाइन्ड गर्न सक्नुहुन्छ। र यसको एकछिनको लागि म मलेसियावाला नै हेराइदिन्छु है त। ल, यसको यति छ, 2 दिन अगाडि है त। ओके साथीहरू, यसमा तपाईँको डिटेलमा हेर्नु पर्यो भने यहाँ छ साइडमा भ्यू डिटेल भनेर लेखिएको छ र यो भ्यू डिटेलमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म यहाँ सिक्युरिटी गार्डको हेर्छु है त, सिक्युरिटी गार्डको हेर्छु भन्दा यहाँ गएर हेर्नु होला, यसमा चाहिँ म भ्यू डिटेलमा क्लिक गर्छु र यहाँ गएर तपाईँहरूले यो डाउनलोडमा गएर क्लिक गर्नु होला भन्दा डाउनलोड पनि हुन्छ र यदि प्रिन्ट गर्न चाहनुहुन्छ भने डाइरेक्ट चाहिँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र यो अनलाइन एप्लाई भनेर भनिएको छ, एप्लाई गर्नुभयो भने डाइरेक्ट यो कुन छ, यस कुन मेन पावरमा आएको छ त्यसमा चाहिँ एप्लाई हुन्छ है त। ओके, र यहाँ हेर्न सक्नुहुन्छ, म एकछिन हेराइदिन्छु। इम्प्लोयर दाता, यो लट नम्बर दिएको छ, यो लट नम्बर राखेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र त्यस्तै छ नोभा सिक्युरिटी यो भनेर भनिएको छ, इजाजत पत्र प्राप्त संस्था छ नेपालबाट त्यो भनेर भनेको छ। त्यस्तै यो भनेको सञ्चालक है त, सञ्चालक को छ भनेर भनिएको छ, यो महेन्द्र भनेर भनिएको छ। र त्यस्तै ओके साथीहरू, तल हेर्न सक्नुहुन्छ यहाँ एकछिन। ल यहाँ हेर्नुहोस् त, गन्तव्य मुलुक, स्यालेरी भनेको 1500 रुपियाँ रहेछ। र त्यस्तै मेल कोटा भनेको यो प्रुफ भनेको 73 जना है त। र त्यस्तै रिक्त पुरुष सङ्ख्या अहिले 16 जना बाँकी छ, खाली छ 16 जना है त। 73 जनामा 16 जना अहिले बाँकी छ। त्यस्तै पोस्ट भनेको सिक्युरिटी गार्ड छ है त। त्यस्तै योग्यता भनेको जेनरल, त्यस्तै कन्ट्र्याक्ट पिरियड इन 2 इयर है त, 2 इयरको लागि रहेछ, 2 इयर्सको लागि। र डेली वर्क भनेको काम गर्नुपर्ने भनेको 8 आवर रहेको छ, त्यसै विकली यानि हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ। र फुड फेसिलिटी यानि खानाको चाहिँ तपाईँहरूको छैन र एकोमोडेसन बस्नुको सुविधा छ, खाना चाहिँ तपाईँहरूले आफै गर्नुपर्छ है त। यो जानको लागि सम्पूर्ण लागत चाहिँ कति लाग्छ भन्दा एकैछिन है, यो लागत चाहिँ कति लाग्छ त्यो चाहिँ यसमा तोकेको छैन, अहिले भनेको छैन। र तपाईँहरूले यदि जान चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। जस्तै यहाँ नम्बर दिएको छ, ड्युरेसन एकैछिन है। ओके साथीहरू, यहाँ हेर्नु महेन्द्र कुमार दाहाल, यहाँ चाहिँ नम्बर दिएको छ सञ्चालक, यसमा चाहिँ तपाईँ कल गरेर बुझ्न सक्नुहुन्छ है त। र यहाँ डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड पनि गर्न सक्नुहुन्छ है त। साथीहरू म थोरै ब्याक गरेँ र म अर्कोतिर हेराउँछु है त। जापानको लागि एकछिन हेरौँ है। जापानको म एउटा थोरै हेराइदिन्छु। ल यसको पनि डिटेलमा हामी हेरिदिन्छौँ है त। आइरन वर्करको लागि हेरौँ साथीहरू एकछिन। ल यसको डिटेल हेरौँ हामी, यसको डिटेल हेरौँ साथीहरू। र यहाँ हेर्नुहोस् त, यो तल जानु होला र यो स्यालेरी भनेको यति छ, वाइएनमा रहेको छ साथीहरू यो। र नेपाली रुपैयाँमा तल नेपाली रुपैयाँमा यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै भनेको स्वीकृत पुरुष कोटा है त। अब त्यसको कन्भर्ट गर्नु यति जुन यहाँ स्यालेरी लेखेको छ हेर्नु त, यतिको चाहिँ नेपाली कति हुन्छ गुगलमा गएर त्यो हाल्नु होला, त्यसपछि नेपाली स्यालेरी कति हुन्छ त्यो आउँछ। र यो कोटा भनेको छ 3 जनाको लागि माग गरिएको छ यहाँ है त, रिक्त पुरुष सङ्ख्या 3 जना। र त्यस्तै पद भनेको आइरन वर्कर रहेको छ। र टाइप स्किल यो चाहिँ स्किल्ड भनेर मागेको छ। र त्यस्तै करार अवधि वर्षमा यानि 3 वर्षको रहेको छ। सेवा सुविधाहरू फुडको चाहिँ नो भनेर भनेको छ।
र बस्ने सुविधा छ, खानाको सुविधा चाहिँ तपाईहरुले आफै गर्नुपर्ने हुन्छ है त। हप्तामा चाहिँ 5 दिन तपाईको काम गर्नुपर्ने हुन्छ साथीहरु। र यसरी तपाईहरुले मजाले चाहिँ हेर्न सक्नुहुन्छ। र यदि कन्ट्याक्ट गर्नु पर्यो भने यहाँ दिएको छ माधव भण्डारी भनेर, यहाँ हेर्नुहोस् त सञ्चालकको नम्बर छ यहाँ माधव भण्डारी। यो चाहिँ मेन पावरमा तपाईहरुले यसमा चाहिँ कल गरेर सोध्न सक्नुहुन्छ। र मेन पावरको नाम यहाँ लेखेको छ साथीहरु, यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ है त, भण्डारी ओभरसिज PVT LTD। यसमा चाहिँ यो मेन पावरमा चाहिँ डिमान्ड आएको छ भनेर भनेको छ। र यो नम्बरमा कल गरेर तपाईहरुले अफिस टाइममा है त, अफिस टाइममा यहाँ दिएको नम्बरमा कल गरेर तपाईहरुले यसको फुल डिटेल चाहिँ लिन सक्नुहुन्छ। र के कति एकैछिन है साथीहरु, यसको पनि यहाँ लेखेको छैन, टोटल एक्सपेन्सेस NRP भनेर लेख्छ कुनै कुनैमा, तर यसमा लेखेको छैन। र यसमा चाहिँ गएर तपाईहरुले गर्नुपर्ने हुन्छ। डाउनलोड गर्न चाहनुहुन्छ भने यो दिएको यसमा डाउनलोडमा क्लिक गर्नुभयो भने यो PDF चाहिँ तपाईहरुको डाउनलोड हुन्छ है त साथीहरु। मेरोमा डाउनलोड भयो है, ल म हेराइदिन्छु ओपन गरेर। ल हेर्नुहोस् साथीहरु, यो PDF चाहिँ डाउनलोड भयो र यसमा चाहिँ तपाईहरुले मजाले हेर्नु होला है। हेरेर तपाईहरुले यो दिएको छ, यसमा नम्बरहरू सबै दिएको छ, कल गरेर तपाईहरुले बुझ्न सक्नुहुन्छ है त। ओके साथीहरु, आजको भिडियो कस्तो लाग्यो? आजलाई यति नै। दिएको वेबसाइटमा चाहिँ तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, र आजको लागि यति नै। फेरि म अर्को भिडियोमा चाहिँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी राख्नु होला, ताकि भोलिको दिनमा फेरि हामीले अपलोड गरेको भिडियो चाहिँ सबभन्दा पहिले तपाईँले यसरी हेर्न सक्नुहुन्छ साथीहरु है त। ओके साथीहरु, भिडियोलाई आज नै यति नै अन्त गर्छु। हस् त, धन्यवाद।